व्यावसायिक कारोबार गर्ने सिलसिलामा कुनै कम्पनीले तपाईलाई यो यो सामान पठाइदेऊ न भनेर अर्डर दिनुभयो, त्यो अर्डर बमोजिम तपाईले बिल पनि बनाउनु भयो र त्यो सामान पनि पठाउनु भयो, तर तपाईले त्यो कम्पनीसँग चेक लिनुभएको छैन, त्यस्तै गरेर लेनदेनको कुनै पनि कागज बनाउनु भएको छैन। अब यस्तो अवस्थामा पैसा माग्न जाँदाखेरि मेरो सामान बराबरको पैसा देऊ न त भनेर भन्न जाँदाखेरि अहिले म दिन सक्दिनँ भनेर पन्सिन्छ, भोलि दिन्छु पर्सि दिन्छु भनेर तपाईँलाई झुक्काएको झुक्काएकै गर्छ भने यस्तो बेला चाहिँ तपाईँले कसरी कानुनी प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ? किनकि तपाईँसँग त चेक पनि छैन, त्यस्तै गरेर कुनै पनि लेनदेनको कागज पनि छैन भने यस्तो अवस्थामा चाहिँ जुन तपाईँसँग भएको बिल अर्थात् तपाईँले बिल काटेर पठाउनुहुन्छ हो, त्यो बिलको फोटोकपी तपाईँसँग हुन्छ, त्यो बिलको जुन ओरिजिनल जुन छापेको भाग छ हो त्यसको फोटोकपी गरेर तपाईँले चाहिँ अदालतमा गएर चाहिँ जुन जिल्ला अदालत तपाईँको आफ्नो छ, जिल्ला अदालतमा गएर चाहिँ बिल बिजक बमोजिमको रकम दिलाई भराई पाऊँ भनेर तपाईँले चाहिँ त्यो जो व्यक्तिलाई या त भने जो कम्पनीलाई तपाईँले सामान पठाउनु भएको छ त्यसलाई चाहिँ विपक्ष बनाएर लेनदेनको मुद्दा दर्ता गर्न पाउनुहुन्छ। किनकि मुलुकी देवानी संहिता 2074 को दफा 474, 75, 76, 77 र 88 ले चाहिँ हामीलाई त्यो अधिकार दिएको छ। त्यसैले चाहिँ तपाईँले कुनै कम्पनीबाट चेक लिनुभएको छैन, जोबाट पैसा पाउनुपर्नेछ चेक लिनुभएको छैन या त भने लेनदेनको कुनै कागज गर्नुभएको छैन, तर तपाईँसँग बिल छ भने त्यही बिलको आधारमा पनि हामीले मुद्दा दर्ता गरेर आफ्नो पैसा चाहिँ उठाउन सक्दछौँ। यदि तपाईँले त्यो मान्छेले वा भने त्यो कम्पनीले पैसा नदिने नियत राख्छ भने तत्कालै त्यो कम्पनीको या त भने त्यो व्यक्तिको नाउँमा कुनै जग्गा जमिनहरू छ, कुनै सम्पत्ति छ या त भने कुनै पनि त्यस्तो सम्पत्ति जहाँबाट तपाईँले असुल उपर पैसा त्यसलाई बेचेर असुल उपर पैसा गर्न सक्नुहुन्छ भने त्यस्तो चिजवस्तुलाई तपाईँले रोक्का पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँसँग चाहिँ यदि चेक छैन, लेनदेनको कुनै कागज छैन भने तपाईँले आफ्नो पैसा आफ्नो व्यवसायमा चाहिँ मलाई घाटा पर्यो, मलाई पैसै दिएन, अब मैले उठाउनै सक्दिनँ भनेर नसोच्नुहोला। त्यसैले जति पनि युवा साथीहरू हुनुहुन्छ ती युवा साथीलाई यस किसिमको प्रब्लम परेको छ, यो किसिमको समस्या आइपरेको छ भने मैले भने बमोजिम चाहिँ तपाईँले बिलको फोटोकपीहरू राखेर आफ्नो बिल बिजक बमोजिमको रकम दिलाई भराइ पाऊँ भनेर चाहिँ तपाईँले मुद्दा गर्नुभयो भने तपाईँले आफ्नो गुमेको पैसा पनि प्राप्त गर्न सक्नुहुन्छ, सक्नुहुनेछ। त्यसको लागि चाहिँ मैले फलानो कम्पनीलाई फलानो व्यक्तिलाई चाहिँ यो बिल नम्बरबाट यो यति नम्बरको बिलबाट चाहिँ यो सामान यति रकमको दिएको थियो भनेर त्यो पोर्टफोलियो तपाईँको तथ्यमा त्यो कुराहरू खुलाएर अनि अन्तिममा चाहिँ प्रमाणमा त्यो बिलहरू पनि पेस गर्न भने सक्नुहुनेछ। I hope आजको यो भिडियोले चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुन सम्बन्धी जानकारी थप जानकारी लिन मन छ र मलाई नै तपाईँले भेटेर केही कुराहरू सोध्न मन छ भने मेरो हेर्नुहोस् त ठ्याक्कै यो टिकटकको प्रोफाइलमा जानुहोस् अनि त्यो प्रोफाइलको मुनिपट्टि मेरो टिकटक प्रोफाइलको मुनिपट्टि मेरो इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर मलाई फलो गर्नु, मलाई म्यासेज गर्नुहोस्, त्यहाँ मैले एन्सर तपाईँलाई भनिदिनेछु। त्यसपछि चाहिँ यदि तपाईँलाई मसँग फोनमै कुरा गर्न मन छ या त भने वाट्सएपमा म्यासेज पठाउन मन छ भने त्यहाँ आइकन छ, मोबाइलको एउटा फोनको आइकन छ, त्यहाँ क्लिक गर्नुहोस्, मेरो नम्बर हुन्छ, त्यहाँ वाट्सएप पनि त्यसैमा छ, या त भने कल गरेर पनि केही कुरा भने सोध्न भने सक्नुहुनेछ। यति भन्दै फेरि नयाँ भिडियोको साथमा अर्कोचोटि उपस्थित हुने बाचा गर्दै अहिले पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।